नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल भाद्र 29 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल भाद्र 29 गते, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 15 तारिक शुक्रबार, बारका स्वामी दैत्यगुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष, औंसी तिथि बिहान 6:22 उपरान्त प्रतिपदा तिथि, उत्तर फाल्गुनी नक्षत्र दिन रात नै रहनेछन्। शुक्लयोग नागकरण। आज सूर्योदय बिहान 5:49 हुनेछ भने सूर्यास्त साँझ 6:07 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:34 देखि अपराह्न 12:23 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 5:49 देखि बिहान 7:22 सम्म, लाभ बेला बिहान 7:22 देखि बिहान 8:54 सम्म, अमृत बेला बिहान 8:54 देखि बिहान 10:27 सम्म, शुभ बेला बिहान 11:59 देखि अपराह्न 1:31 सम्म र पुनः चरबेला अपराह्न 4:36 देखि साँझ 6:07 सम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा अपराह्न 12:04 सम्म सिंह राशिमा उपरान्त कन्या राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 12:04 सम्म जन्मिने सबै बच्चाको सिंह राशि हुनेछ भने तत्उपरान्त जन्मिने सबै बच्चाको कन्या राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने अपराह्न 12:04 सम्मको यात्राको लागि सुरुमा पूर्व अथवा उत्तरतर्फको साइत गरी अनि अपराह्न 12:04 पछिको यात्राको लागि सुरुमा पूर्वतर्फको साइत गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा वक्री बृहस्पति र राहु ग्रहको युति रहनेछ। कर्कट राशिमा शुक्र ग्रह रहनेछन्। सिंह राशिमा सूर्य र बुध ग्रह अनि चन्द्रमा ग्रह पनि रहनेछन्। कन्या राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा वक्री शनि ग्रह पनि रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि।
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानबाट सुरु भएर, ज्ञान स्थानबाट सुरु भएर रोग ऋण शत्रु स्थानमा गएर समापन हुँदैछ, जसका कारणले बिहानको समयमा चन्द्रमा ज्ञान स्थानमा रहँदा तपाईँको बौद्धिकतामा त वृद्धि गर्ने नै छ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि हुनेछ। प्रेमी प्रेमिकाको साथ र सपोर्ट पनि प्राप्त भइ नै रहनेछ। प्रेम प्रसङ्गहरू पनि आउन सक्दछन्। तथापि दिउँसोको समय पछाडि भने तपाईँको मनमा चाहिँ अस्थिरता छाउनेछ। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ। तथापि डुबेका धनहरू छन् भने आज उठाउने प्रयास गर्नुभयो भने चाहिँ उठ्न सक्दछ। तपाईँलाई अनावश्यक झै झमेलामा पनि फसाउन सक्ने सम्भावना त्यति नै रहेको छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि बिहानको समयमा महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई सफलता मिल्नेछ, तपाईँको ज्ञान अनुसार, मेहनत अनुसार, तपाईँको पढाइ अनुसार। तथापि दिउँसोको पछाडिको समयमा भने तपाईँले पढाइ अनुसार तपाईँको जुन मेहनत छ मेहनत अनुसार चाहिँ तपाईले सफलता प्राप्त नगर्ने देखिन्छ। व्यापारी वर्गका लागि पनि दिउँसोको समयमा अलिकति अप्ठ्यारो नै छ। त्यही भएर जति पनि महत्त्वपूर्ण कामहरू छन् बिहानकै समयमा गर्नु तपाईको लागि राम्रो हुनेछ। कुनै व्यापारिक साझेदारहरूसँग मिटिङमा बस्दै हुनुहुन्छ, तपाईले कुनै सम्झौताहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण ठाउँमा लगानी गर्दै हुनुहुन्छ, त्यो लगानी तपाईको नयाँ व्यापारको लागि पनि हुन सक्दछ अथवा पुरानै व्यापार विस्तारको लागि पनि हुन सक्दछ। यी जति पनि महत्त्वपूर्ण छन् तपाईको बिजनेससँग सम्बन्धित सबै बिहानको समयमा गर्नु तपाईको लागि राम्रो हुनेछ। दिउँसोको समय पछाडि गर्नुभयो भने तपाईको गलत निर्णयहरू हुन सक्ने, गलत ठाउँमा लगानी जान सक्ने र अहिले गरेको निर्णय र लगानीबाट तपाईलाई दीर्घकालसम्म घाटा नोक्सानी बेहोर्नुपर्ने, मानसिक तनाव बेहोर्नुपर्ने हुन सक्दछ। त्यसैगरी कर्मचारी वर्गको लागि पनि बिहानको समयमा त तपाईले गरेका हरेक काममा तपाईको बौद्धिकता झल्किनेछ, तपाईले सफलता पाउनुहुनेछ, तपाईको कार्य सम्पादन क्षमतामा पनि वृद्धि हुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईलाई उच्च मूल्याङ्कन गर्नेछन् तपाईले गरेको कामको। तथापि दिउँसो पछाडिको काममा भने तपाईलाई अलिकति झमेला हुन सक्दछ। तपाईकै सहकर्मीहरूले तपाईलाई फसाउन सक्ने सम्भावना पनि छ। अनि त्यसपछि तपाईलाई केही मानसिक तनाव पनि आउन सक्दछ। तसर्थ तपाईले पनि जति पनि आफ्ना अफिसियल कामहरू गर्दै हुनुहुन्छ ती कामहरू बिहानको समयमा नै गर्नु तपाईको लागि राम्रो हुनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि बिहानकै समयमा तपाईले पहल गर्नुभयो, इन्टरभ्यूहरू दिन जाँदै हुनुहुन्छ भने पनि बिहानको समय पारेर जानुभयो भने तपाईलाई सफलता मिल्नेछ भने दिउँसो पछाडिको समयमा अलिकति तपाईको बौद्धिकताको ज्ञानको कदर हुँदैन कि भन्ने सम्भावना पनि बढेको छ। त्यस्तै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि तपाईले जति पनि सेयर बजार खरिद बिक्रीका निर्णयहरू गर्नुहुन्छ ती निर्णयहरू एकदम पूर्वार्धमा नै, सुरुमा नै बजार खुल्ने बित्तिकैमै गर्न भयो भने तपाईलाई चाहिँ राम्रो हुनेछ। पछाडिको समयमा कतिपयको फेरि बानी हुन्छ, अलि पछि हेरौँ न त बजार के हुन्छ, त्यस्तो भयो भने चाहिँ तपाईले गर्ने निर्णयहरू गलत हुने सम्भावना बढेर जानेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवताको, गणेशको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ।
वृष राशि।
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि चतुर्थ स्थानबाट सुरु भएर पञ्चम स्थानमा गएर समापन हुँदैछ। बिहानको समयमा चन्द्रमाको गोचर तपाईको राशिदेखि चतुर्थ स्थानमा रहने हुनाले तपाईको मनमा चाहिँ यसले केही अशान्ति ल्याउन सक्दछ, मनमा चञ्चलता ल्याउन सक्दछ, मनमा ग्लानीहरू हुन सक्दछ, जसले गर्दा मनको हताशपनले चाहिँ केही गलत निर्णयहरू हुन सक्दछ। त्यसैगरी परिवारमा केही कलह पनि हुन सक्दछ। तथापि तपाईलाई आज मिष्ठान्न भोजनको सम्भावना रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आमाको साथ र सहयोगमा गर्दा तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। घरका भौतिक सुख भोग विलासका साधनहरू किन्न पनि तपाईलाई आज राम्रो समय रहनेछ। गाडीहरू, सवारी साधनहरू किन्दै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो समय रहनेछ। त्यसैगरी आज तपाईले जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो समय रहनेछ। बिहानको समयमा केही मनमा अशान्ति भए पनि दिउँसोको समयमा भने तपाईको मनको अशान्ति, चञ्चलता हटेर जानेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईको ज्ञानको, तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। समाजले तपाईको ज्ञानको खोजी गर्नेछ। तपाईको शक्ति भनेकै तपाईको ज्ञान रहनेछ आजको दिनमा। विशेष गरी आज विद्यार्थीवर्गका लागि, बौद्धिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक निर्णयहरूमा तपाईको बौद्धिकता झल्किनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आफ्नो ज्ञानले, आफ्नो सिपले, आफ्नो राजनीतिक अनुभवले राजनीतिक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्नुहुनेछ। तपाईको ज्ञान अनुसार, तपाईको मेहनत अनुसार तपाईले शैक्षिक उपलब्धि पनि हात लाग्न सक्दछ तपाईलाई। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज तपाईले गर्ने हरेक व्यापारिक निर्णयहरू सही साबित हुन सक्दछन्। महत्त्वपूर्ण मिटिङमा जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण फाइलमा आज हस्ताक्षर गर्दै हुनुहुन्छ भने, तपाईलाई व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने आज अत्यन्तै राम्रो समय रहनेछ। बिहानैदेखि बेलुकासम्मको समय तपाईको लागि व्यापार विस्तारको लागि, व्यापारिक सम्झौताको लागि अत्यन्तै राम्रो समय रहनेछ। आफू माथि पर्ने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ। व्यापार विस्तारको लागि गर्ने लगानीहरू पनि तपाईको लागि आज अत्यन्तै सही ठाउँमा लगानी हुनेछन् र दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्नको लागि पनि तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ।
आज सुचारू गरेको व्यापार व्यवसायबाट, आज लगानी गरिएको लगानीबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। कर्मचारी वर्गको लागि पनि आज अत्यन्तै राम्रो समय छ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको, तपाईँको सिपको प्रशंसा हुनेछ, सही मूल्याङ्कन हुनेछ र कर्मथलोमा तपाईँको जुन कार्य सम्पादन क्षमता छ नि त्यसको उच्च मूल्याङ्कन भएर तपाईँले कर्म अफिसबाट चाहिँ पुरस्कार प्राप्ति गर्ने, तपाईँको पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ भने नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँको ज्ञान, अनुभव र सिप अनुसार तपाईँले खोजेको जागिर प्राप्ति गर्ने सम्भावना छ। सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूको लागि पनि आज अकस्मात रूपमा धन लाभ गर्ने योग भएकोले तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुन्छन्। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाका लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवताको अनि देवी दुर्गाको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मध्यम खालको समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानबाट गोचर गरेको चन्द्रमा, मेहनत स्थानबाट गोचर गरेको चन्द्रमा सुख स्थानमा गएर समापन हुँदैछ। अब तृतीय स्थानमा चन्द्रमाको गोचरले तपाईँलाई अत्यन्तै मेहनती बन्नुपर्नेछ र तपाईँले आफ्नो मेहनतबाट, आफ्नो पराक्रमबाट हरेक सफलताहरू प्राप्त गर्नुहुनेछ। तथापि तपाईँले सानो सफलताको लागि पनि ठुलो मेहनत गर्नुपर्ने समय रहनेछ। बिहानको समयमा भने तपाईँले गरेका निर्णयहरू पनि केही गलत साबित हुन सक्दछन्। लामा तथा छोटा दूरीका यात्राहरूमा पनि तपाईँलाई केही परेशानीहरू आउन सक्दछ। तथापि तपाईँले भाइ र बहिनीहरूको साथ र सहयोगमा कामहरू गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। भगवानको आराधना गरेर कामहरू सुचारू गर्दा, गुरुवर्गको साथ र सल्लाहमा उहाँहरूको सुझाव अनुसार काम गर्दा भने अवश्य पनि सफलता मिल्नेछ। मध्याह्न पछाडि दिउँसोको समयमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानमा छ। चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको मनमा चाहिँ अलिकति अशान्तिपना ल्याउन सक्दछ, चञ्चलता ल्याउन सक्दछ। परिवारको जमघट त हुनेछ, तथापि परिवारमा केही मतभेदहरू, मनमुटावहरू हुन सक्दछ। आमाको साथ र सहयोगमा गरिएका कामहरूमा चाहिँ तपाईँलाई सफलता मिल्नेछ। घरमा चोरी हुने सम्भावना पनि बढेर जानेछ। त्यसैगरी राजनीतिमा रहनुभएका विद्यार्थीको लागि त यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो ज्ञान, आफ्नो मेहनतबाट राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। विशेष गरी तपाईँ जनतासँग सम्बन्धित भएर गर्ने हरेक कामहरूमा जनताको लागि गरिएको सानो सहयोगले, सानो जुन मेहनत छ जनताको लागि गरिएका त्यस्ता साना मेहनत, साना सहयोगले तपाईँलाई ठुलो उचाइ दिनेछ, राजनीतिक उचाइ दिनेछ भने विद्यार्थीवर्गका लागि पनि आज बिहानको समयमा कुनै महत्त्वपूर्ण परीक्षाहरूमा जाँदै हुनुहुन्छ भने त अलिकति तपाईँले सोचे अनुरूपको रिजल्ट नआउला। तथापि दिउँसो पछाडिको, मध्याह्न पछाडिको समयमा भने तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न हुने व्यापारी वर्गका लागि पनि बिहानको समयमा अलिकति परेशानीहरू सहनुपर्नेछ, गलत निर्णयको शिकार बन्न सक्नुहुनेछ। तपाईँ महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले मध्याह्न पछाडिको समय पारेर योजना बनाउँदा तपाईँलाई सजिलो हुनेछ। कुनै व्यापारिक लगानीहरू गर्दै हुनुहुन्छ, विशेष गरी त्यो नयाँ व्यापारको लागि पनि हुन सक्दछ अथवा व्यापार विस्तारको लागि पनि हुन सक्दछ। ती सबै कामहरूमा तपाईँले मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईँको लागि लाभ मिल्नेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि पूर्वार्धमा तपाईँलाई अलिकति परेशानीहरू आउन सक्दछ। तपाईँले गरेका काममा तपाईँलाई असफलता हात लाग्न सक्ने, गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ भने मध्याह्न पछाडिको काममा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। तपाईँले आफ्नो ज्ञानअनुसार, आफ्नो बौद्धिकता अनुसार सफलता प्राप्त गर्नुहुनेछ। नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह्नको समयभन्दा पछाडि पारेर आफ्ना कामहरू अगाडि बढाउनु भयो, इन्टरभ्यू दिन जानुभयो भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको ज्ञानको, सिपको, अनुभवको कदर हुनेछ। बिहानको टाइममा अलिकति अप्ठ्यारो पर्न सक्ने सम्भावना बढेको छ। सेयर बजारसँग सम्बन्धित भएका व्यक्तिको लागि पनि तपाईँले आज मध्याह्न पछाडिको समय पारेर कामहरू गर्दाखेरिमा तपाईँलाई अकस्मात रूपमा धन लाभ हुने पनि सम्भावना बढेको छ। मिथुन राशिका जति व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि हरियो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू थालनी गर्दा तपाईँलाई सफलता मिल्नेछ।
कर्कट राशि।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि धनस्थानबाट सुरु गरेर मेहनत स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई मिश्रित फल दिनेछ। बिहानको समयमा तपाईँको चन्द्रमा तपाईँको राशिदेखि धनस्थानमा, बोली वचनको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहनेछ।
विशेष गरी तपाईले धन प्राप्तिका लागि गरिएका हरेक कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। धन अकस्मात रूपमा प्राप्त भइ नै रहनेछ। नयाँ नयाँ धन आम्दानीका बाटाहरू पनि तपाईलाई खुलिरहनेछन्। तपाईको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। समाजमा इज्जतमान प्रतिष्ठा पनि वृद्धि भएर जानेछ। तपाईले गरेका हरेक निर्णयहरू सही साबित हुन सक्दछन्। विशेष गरी इष्टमित्रहरूको, आफन्तहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। तथापि मध्याह्न पछाडिको समयमा भने तपाईलाई अलिकति परेशानीहरू आउन सक्दछ, मानसिक तनावहरू आउन सक्दछ, गरेका निर्णयहरू गलत हुन सक्ने सम्भावना छन्। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्, तर ती यात्राहरूमा केही परेशानीहरू पनि तपाईले प्राप्त भोग्नुपर्नेछ। भाइ र बहिनीको साथमा अगाडि बढाइएका कामहरूमा भने तपाईले सफलता प्राप्त गर्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय छ। विशेष गरी बिहानको समयमा, पूर्वार्धको समयमा तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्ने त निश्चित नै छ। तथापि यो मध्याह्न पछाडिको परीक्षाहरू तपाईको लागि अलिक प्रतिकूल रहन सक्दछन्। त्यसै गरी व्यापारी वर्गका लागि पनि तपाईले गर्ने निर्णयहरू आज बिहानको समय पारेरै गर्नु तपाईको लागि धन प्रदायक रहनेछन्। धनस्थानमा चन्द्रमाको गोचर बिहानको समयमा छ, जसका कारणले तपाईलाई बिहानको टाइममा गर्ने हरेक व्यापारिक निर्णयहरूबाट तपाईलाई धन प्राप्ति भइ नै रहनेछ भने दिउँसो पछाडिको काममा चाहिँ तपाईको निर्णयहरू गलत हुन सक्ने, धन हानि हुन सक्ने, तपाईलाई झमेलामा फसाउने सम्भावनाहरू बढेर गएको छ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज बिहानको समयमा गरेका कामहरू, दिनको पूर्वार्धमा गरेका कामहरूबाट तपाईलाई धन प्राप्ति हुनेछ। विशेष गरी तपाईले गरेका हरेक कामहरूबाट धन उपार्जनको बाटोहरू खोलि नै रहनेछन्। तपाईले धन आर्जनको लागि नयाँ नयाँ योजनाहरू पनि बनाउन सक्नुहुनेछ, ताकि दीर्घकालसम्म तपाईलाई नयाँ नयाँ स्रोतबाट धन आम्दानी भइ नै राखोस्। तपाईको बोलीको प्रभावले तपाईले आफ्ना जुन कर्मथलोमा हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउन सक्ने क्षमता ल्याकत तपाईले राख्नुहुन्छ। नयाँ कामको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय छ। बिहानको समयमा पूर्वार्धमा तपाईले कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कुनै प्रतिस्पर्धाको परीक्षामा जाँदै हुनुहुन्छ भने विशेष गरी तपाईको बिहानको समयमा परिदियो तपाईको पालो भने तपाईको लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञानको, तपाईको सिपको, तपाईको अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। दिउँसो पछाडि भयो भने अलिकति तपाईलाई परेशानी आउन सक्दछ, प्रतिस्पर्धा अलिकति बढिरहन सक्दछ। यद्यपि तपाईले आफ्नो कडा प्रतिस्पर्धाको, आफ्नो कडा मेहनतको बावजुद सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजारमा संलग्न भएर काम गर्ने व्यक्तिको लागि पनि बिहानको समयमा त अत्यन्तै राम्रो समय छ। तसर्थ आफ्नो सेयर खरिद बिक्री गर्ने निर्णयहरू बिहानकै समयमा गर्नु तपाईको लागि राम्रो रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह चन्द्रमा रहेको हुनाले तपाईले चन्द्र देवतालाई पूजा गरेर, महादेवलाई पूजा गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा सफलता मिल्नेछ।
सिंह राशि।
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनमा तपाईको राशिबाट गोचर गरेको चन्द्रमाले मध्याह्न पछाडि तपाईको राशिदेखि द्वितीय स्थानमा धनस्थानमा गएर समापन हुँदैछ। अब तपाईको राशिबाट गोचर गरेको चन्द्रमाले तपाईको पहिलो त बौद्धिकतामा वृद्धि गर्नेछ, तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ, समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजको लागि गरिएका हरेक कामहरूबाट, हरेक सानातिना कामहरूबाट समाजले तपाईलाई ठुलो इज्जतमान प्रतिष्ठा दिनेछ र दीर्घकालसम्म आफ्नो इज्जतमान प्रतिष्ठा तपाईले कायम राखिरहन सक्नुहुनेछ। तपाईले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। तसर्थ तपाईले आज समाजको लागि केही काम गरिदिनु पर्नेछ। मध्याह्न पछाडि भने तपाईले विशेष गरी धन उपार्जनको लागि कामहरू गर्न सक्नुहुनेछ। मध्याह्न अगाडिको तपाईको बौद्धिकतासँग सम्बन्धित, इज्जतमान प्रतिष्ठासँग सम्बन्धित काम गर्नुपर्ने समय छ भने मध्याह्न पछाडिको समयमा भने तपाईले विशेष गरी आफ्नो धन उपार्जनको लागि काम गर्नुपर्नेछ। तपाईले गरेका हरेक क्रियाकलापहरूबाट तपाईलाई धन प्राप्ति भइ नै रहनेछ। नयाँ नयाँ धन प्राप्तिका बाटाहरू पनि खुलिरहनेछन्। तपाईको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। इष्टमित्र आफन्तको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज तपाईले गर्ने हरेक कामहरूमा तपाईलाई शैक्षिक सफलता प्राप्त हुनेछ। विशेष गरी महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ आज सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईलाई शैक्षिक उपलब्धि प्राप्त हुनेछ।
व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन् र हरेक निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटोहरू सुनिश्चित भइ नै रहनेछ। तपाईँले आज नयाँ लगानीहरू गर्न सक्नुहुनेछ। त्यो लगानी तपाईँको व्यापार विस्तारको लागि पनि हुन सक्दछ या नयाँ व्यापार व्यवसाय सुचारू गर्नको लागि पनि हुनेछ र तपाईँले आज सुचारू गरिएको, आज विस्तार गरेको व्यवसायबाट दीर्घकालसम्म आम्दानीको स्रोत तपाईँलाई बनिरहनेछ भने कर्मचारी वर्गका लागि पनि आज तपाईँको बौद्धिकताले, आज तपाईँको जुन ज्ञान, सिप, अनुभव छ त्यसको आधारमा तपाईँले गर्ने हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। जनताको लागि पनि तपाईँले जुन काम गर्नुहुनेछ त्यो कामहरूबाट तपाईँलाई इज्जतमान प्रतिष्ठा मिल्नेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार प्राप्ति हुने सम्भावना, तपाईँलाई चाहिँ प्रमोसन हुने सम्भावना पनि बढेको छ। तपाईँ यदि बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले आफ्नो ज्ञान, आफ्नो बौद्धिकता, आफ्नो सिप अनुसार सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने समय आएको छ भने तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर खरिद बिक्री गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज तपाईँले गर्ने निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। अकस्मात रूपमा पनि धन प्राप्ति भइ नै रहनेछ। आज पहिलेदेखि जुन डुबेका धनहरू छन्, तपाईँले आस मारेका धनहरू छन्, नउठेका, त्यस्ता नउठेका धनहरू आज पहल गर्नुभयो भने आज उठ्न सक्दछन्। तसर्थ आज तपाईँको लागि विशेष गरी इज्जतमान प्रतिष्ठा र धनको लागि अत्यन्तै राम्रो समय रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि तामा रङ अत्यन्तै शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई चाहिँ यसो जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
कन्या राशि।
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि हानि स्थानबाट चन्द्रमाले गोचर गरी तपाईँको शिरमा गएर समापन हुँदैछ। अब हानि स्थानबाट सुरु गरेको चन्द्रमाले पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा हानि गर्न सक्दछ, व्यक्तित्वमा हानि गर्न सक्दछ। तपाईँ अनावश्यक झै झमेलाहरूमा फस्न सक्ने सम्भावना पनि बढेको छ। मुद्दा मामिलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउन सक्दछ। स्वास्थ्यमा पनि हानि हुन सक्दछ। मनमा चिडचिडापन आउन सक्दछ, मनमा चञ्चलता आउन सक्दछ, जसका कारणले तपाईँले गलत निर्णयहरू गर्न सक्नुहुनेछ। ऋणले पनि तपाईँलाई सताउनेछ। अनावश्यक ठाउँमा हुने खर्चले तपाईँको मनमा चाहिँ अत्यन्तै पीडा बोध रहन सक्दछ। तपाईँका गोपनीयताहरू पनि केही भङ्ग हुन सक्दछन्, त्यसले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने यो अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न पछाडिको समयमा चन्द्रमाको गोचर तपाईँको शिरमा हुँदैछ। तपाईँको शिरबाट जब चन्द्रमाले गोचर गर्छ तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पहिलेदेखि भइराखेका झमेलाहरूबाट तपाईँलाई छुटकारा दिनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा बौद्धिकता झल्किनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। मध्याह्न पछाडिको समय आज तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिको समयमा तपाईँ कुनै परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता नमिल्न सक्दछ। तथापि मध्याह्न पछाडिको तपाईँको परीक्षा हो भने चाहिँ तपाईँले अत्यन्तै ठुलो सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको आफ्नो मेहनतभन्दा पनि माथि गएर तपाईँलाई सफलता प्राप्त हुन्छ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि तपाईँले जति पनि व्यापार व्यावसायिक निर्णयहरू छन् ती निर्णयहरू मध्याह्न पछाडि गर्नुभयो भने तपाईँलाई ठुलो सफलता मिल्नेछ। कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित, त्यस्ता सम्झौताहरूमा तपाईँले मध्याह्न पछाडि गर्दा आफूमाथि पर्ने गरी निर्णयहरू गर्न सक्नुहुनेछ, सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापारको लागि विस्तारको लागि जुन लगानी गर्नुहुन्छ त्यो लगानी पनि तपाईँले मिलेसम्म मध्याह्न पछाडि गर्नु तपाईँको लागि दीर्घकालसम्मको लागि धन आर्जन भइरहने बाटोमा हुन सक्दछ। नयाँ व्यापार सुचारू गर्ने आज तपाईँको योजना छ भने मध्याह्न पछाडिको समय पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि तपाईँले जुन अफिसियल कामहरू गर्नुहुन्छ, अफिसियल फाइलहरूमा हस्ताक्षर गर्नुहुन्छ, याद गर्नुहोला आज बिहानको समयमा फर्स्ट हाफमा गरेका कामहरूमा तपाईँलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेलामा फसाउनेछ। तसर्थ महत्त्वपूर्ण फाइलहरूमा आज तपाईँले साइन गर्नु छ, अगाडि बढाउनु छ योजनाहरू भने, महत्त्वपूर्ण निर्णयहरू गर्नु छ भने मध्याह्न पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ।
तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले आज जुन परीक्षा दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ, मध्याह्न अगाडिमा तपाईँको पालो पऱ्यो भने त तपाईँको बौद्धिकताको कदर हुने सम्भावना त अत्यन्तै कम नै छ। तर मध्याह्न पछाडिको पालो पऱ्यो तपाईँको लागि भने तपाईँलाई नै सिलेक्ट गर्ने सम्भावना बढेको छ। तपाईँको बौद्धिकताको सही ढङ्गबाट कदर हुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि मध्याह्न पछाडि तपाईँले सेयर खरिद बिक्री गर्ने निर्णयहरू गर्नुभयो भने तपाईँको लागि दीर्घकालसम्म लाभ प्राप्ति गर्ने बाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ। कन्या राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई पूजा आराधना गरेर, गणेश भगवानलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्नेछ।
तुला राशि।
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानबाट चन्द्रमाको गोचर प्रारम्भ भएर हानि स्थानमा गएर टुङ्गिँदैछ, जसले गर्दा तपाईँलाई दिनको पूर्व सन्ध्यामा पूर्वार्धमा चाहिँ अत्यन्तै ठुलो लाभ दिए पनि उत्तरार्धमा चाहिँ तपाईँलाई केही हानिहरू हुन सक्ने, परेशानी हुन सक्ने, मुद्दा मामला झैझमेलामा फस्न सक्ने योग आएको छ। दिनको पूर्वार्धमा तपाईँको राशिदेखि लाभ स्थानमा चन्द्रमाको गोचर छ। यो इच्छापूर्तिको पनि स्थान भएको हुनाले तपाईँले चाहेका इच्छाहरू पुरा हुनेछन्। तपाईँका जुन पुराना अपुरा इच्छाहरू छन् ती सबै आज तपाईँले पहल गर्नुभयो भने पुरा हुनेछन्। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगमा तपाईँले कामहरू सुरु गर्दा तपाईँको लागि अझ भाग्यले साथ दिनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ, बौद्धिकता झल्किनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। सन्तानको प्रगतिमा तपाईँको मन फुरुङ्ग हुनेछ भने तपाईँलाई आज अकस्मात रूपमा धनलाभ पनि हुन सक्दछ भने अकस्मात रूपमा नै प्रेम प्रस्ताव पनि आउन सक्ने सम्भावना बढेर गएको छ। आज योजना बनाउनु भयो भने सुन्दर पुत्री प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज पूर्वार्धको समयमा अत्यन्तै राम्रो समय रहनेछ। बौद्धिकताले साथ दिनेछ। सोचे अनुरूपको तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। शैक्षिक योजना बनाउनु भयो भने शैक्षिक उपलब्धि पनि प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज पूर्वार्धको समयमा नै जति पनि छन् कामहरू सघाएर बस्नु तपाईँको लागि राम्रो रहनेछ। उत्तरार्धमा केही कामहरूबाट तपाईँलाई चाहिँ हानि हुन सक्ने, मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना बढेकोले तपाईँका आज जति पनि महत्त्वपूर्ण काम छन् पूर्व सन्ध्यामै गरेर सकेर बस्नु तपाईँको लागि राम्रो रहनेछ। महत्त्वपूर्ण लगानीहरू गर्दा पनि तपाईँले आज पूर्व सन्ध्यामै गर्नुहोला। नयाँ व्यापार व्यवसाय सुचारू गर्नु छ, उद्घाटन गर्नु छ भने पनि एकदमै बिहानकै समयमा गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँले गरेका हरेक काममा तपाईँको ज्ञानको, सिपको तपाईँको कर्मथलोमा मूल्याङ्कन हुनेछ सही ढङ्गबाट र तपाईँलाई तपाईँको उच्च पदस्थ कर्मचारीहरूले पुरस्कार दिन सक्ने सम्भावना पनि बढेको छ। तपाईँलाई पदोन्नतिको सम्भावना पनि बढेको छ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। तपाईँले सोचेको ओहदामा तपाईँ पुग्न सक्ने सम्भावना बढेको छ। त्यसै गरी तपाईँले आज जनताको लागि थोरैभन्दा थोरै काम गरिदिए पनि, सानोभन्दा सानो कामले पनि जनताले तपाईँलाई ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा दिनेछन्। त्यसै गरी तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा रहनुभएको छ भने पनि तपाईँले आज गरिएको योजनाबाट तपाईँलाई दीर्घकालसम्म लाभ त हुनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त त गर्नुहुनेछ, तर उत्तरार्ध पछाडि गरिएको काममा भने तपाईँको योग्यताको, तपाईँको ज्ञानको, सिपको मूल्याङ्कन हुँदैन कि भन्ने सम्भावना पनि बढेको छ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि बिहानको पूर्व सन्ध्यामै गर्नु तपाईँको लागि राम्रो हुनेछ। पछाडि गर्नुभयो भने तपाईँको लगानी गलत ठाउँमा पर्ने सम्भावना बढेको छ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, शुक्रदेवको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर दैनिक कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि राज्य स्थानबाट, कर्म स्थानबाट प्रारम्भ भएर लाभ स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले आज दिनभरि नै तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। गरेको काममा, हरेक काममा तपाईँलाई भाग्यले पनि साथ दिनेछ, तपाईँको कर्मले पनि साथ दिनेछ। तपाईँले गरेको मेहनतको पूर्ण तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईँको इच्छापूर्तिको पनि समय रहनेछ। तपाईँको परिवारका केही इच्छाहरू बाँकी थिए, तपाईँका पूर्वजहरूको कुनै इच्छाहरू बाँकी थियो भने ती इच्छाहरू पनि आज तपाईँले आफ्नो कर्म मार्फत पुरा गर्ने दिन आएको छ। तपाईँका पितृहरूले तपाईँबाट आश गरेका छन् कि आज तपाईँले काम गरिदिनुहुन्छ भन्ने उहाँहरूको जुन अपुरो इच्छा छ, त्यो अपुरो इच्छा पुरा गर्ने तपाईँले आज पहल गर्नुभयो भने अवश्य पनि पितृहरूको आत्माले तपाईँलाई आशीर्वाद दिनेछ र त्यो आशीर्वादले तपाईँलाई अत्यन्तै ठुलो सफलता पनि दिलाउनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले, तपाईँको ज्ञानले, तपाईँको मेहनतले हरेक शैक्षिक सफलताहरू प्राप्त गर्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले लाभ लिन सक्नुहुनेछ। सरकारी संयन्त्रहरूलाई आफू अनुकूल परिचालन गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई पुरस्कार र पदोन्नतिको सम्भावना पनि बढेको छ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले जनताको लागि गरेको काममा तपाईँको बौद्धिकता झल्किनेछ र जनताले तपाईँले गरेको कामको कदर गर्नेछन्, उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। राजनीतिक वर्चस्व तपाईँलाई बनिरहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आज तपाईँकै प्रतिस्पर्धीहरूले पनि सघाउनेछन्। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँ आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ र त्यस्ता सम्झौताहरूबाट तपाईँलाई व्यावसायिक लाभ प्राप्त भइ नै रहनेछ। तपाईँले व्यापार विस्तारको लागि गर्ने लगानीहरू छन्, नयाँ व्यापार सुचारू गर्नको लागि तपाईँले जुन लगानी गर्नुहुन्छ त्यस्ता लगानीहरू पनि सही ठाउँमा लगानी हुनेछन् र तपाईँलाई दीर्घकालसम्म त्यस्ता लगानीबाट लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ जहाँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, जहाँ परीक्षा दिन जाँदै हुनुहुन्छ, तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, तपाईँको सिपको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई जुन त्यो नोकरी प्राप्ति गर्ने इच्छा छ त्यो इच्छा तपाईँको पुरा हुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। आज अकस्मात रूपमा पनि धन प्राप्ति हुने योग छ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले आज महत्त्वपूर्ण काम गर्दाखेरिमा मङ्गल देवतालाई पूजा आराधना गरेर, गणेश भगवानलाई पूजा आराधना गरेर कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
धनु राशि।
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानबाट सुरु भएको चन्द्रमाको गोचर राज्य स्थानमा गएर समापन हुँदैछ। भाग्य स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। भाग्यको बलमा, भाग्यको साथले हरेक काममा तपाईँलाई सफलता मिल्नेछ भने राज्य स्थानमा चन्द्रमाको गोचर रहँदा पनि तपाईँको राज्यको लाभ प्राप्त हुने सम्भावना बढेको छ। राज्य लाभ प्राप्त हुने, तपाईँले गरेका कामहरूमा हरेक काममा तपाईँलाई सफलता प्राप्ति हुने सम्भावना बढेको छ। विशेष गरी आज तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरू हुन सक्दछन्, धार्मिक यात्राहरू हुन सक्दछन्, धार्मिक कार्यक्रमहरूमा तपाईँलाई सहभागिता जनाउन पाउने सौभाग्य मिल्नेछ। बुवा र गुरुवर्गको साथ र सहयोगमा गरेको हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। पारिवारिक आत्मीयता बढेर जानेछ। त्यसै गरी तपाईँ उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। आज बनाइएको उच्च शिक्षाको योजनाले दीर्घकालसम्म तपाईँले शैक्षिक लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरूमा भाग्यको साथ मिल्नेछ। तपाईँलाई तपाईँलेका अनुभव, तपाईँको ज्ञान, सिपभन्दा पनि तपाईँको भाग्यको बलले लाभ प्राप्त हुनेछ। बिहानको समयमा पनि, मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै अनुभव, आफ्नै ज्ञान र सिपको बलमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँ अब्बल साबित हुनुहुनेछ। तपाईँले गर्ने व्यावसायिक लगानीहरू आज अत्यन्तै राम्रा लगानी बन्नेछन् र दीर्घकालसम्म तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, तपाईँलाई हरेक काममा सफलता मिल्नेछ। विशेष गरी तपाईँले जुन सहज ढङ्गबाट कार्य सम्पादन गर्नुहुन्छ त्यो कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ तपाईँको कर्मथलोमा र तपाईँलाई पुरस्कार प्राप्ति हुने सम्भावना पनि बढेको छ। पदोन्नति पनि हुन सक्दछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि त तपाईँको सरकारी संयन्त्रहरूको लाभ प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज परीक्षा दिँदै हुनुहुन्छ, अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने आज तपाईँको बौद्धिकताको उच्च कदर हुनेछ, तपाईँको अनुभवको उच्च कदर हुनेछ र तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको लागि गरिएका हरेक कामको तपाईँले आज मूल्य प्राप्त गर्नुहुनेछ। राजनीतिमा आफ्नो वर्चस्व कायम राखिरहनुहुनेछ भने राज्यको संयन्त्रहरूको लाभ पनि तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई धन लाभ प्राप्त भइ नै रहनेछन्। तपाईँको ज्ञानको सिपको भन्दा पनि आज भाग्यको बलले तपाईँले सेयर बजारबाट मनज्ञ लाभ प्राप्त गर्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह देवगुरु बृहस्पति भएकोले बृहस्पति देवतालाई पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
मकर राशि।
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि मृत्यु स्थानबाट सुरु भएर तपाईँको राशिदेखि भाग्य स्थानमा गएर समापन हुँदैछन्। अब मृत्यु स्थानमा गोचर गरेको चन्द्रमाले पहिलो त तपाईँको मनमा अस्थिरता ल्याउनेछ, मनमा चञ्चलता ल्याउनेछ, चिडचिडापन ल्याउनेछ, जसका कारणले तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँको स्वास्थ्यमा पनि हानि हुन सक्दछ। तपाईँले गरेको कामको पनि अपजस प्राप्त हुने सम्भावना छ। चोटपटक दुर्घटनाको झैझमेलाको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको इज्जत मान प्रतिष्ठामा हानि हुन सक्दछ, अपमानित हुनुपर्ने सम्भावना बढेको छ। अत्यन्तै संयमित भएर काम गर्नुपर्ने हुन्छ यो दिनको पूर्वार्धमा भने उत्तरार्ध तपाईँको लागि अत्यन्तै राम्रो छ। उत्तरार्धमा तपाईँलाई सौभाग्य प्राप्त हुनेछ, भाग्यको बलमा वृद्धि हुनेछ। चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहँदा तपाईँलाई भाग्यको साथ प्राप्त हुनेछ। अनावश्यक झैझमेलाहरूबाट गुज्रेको बेलामा त्यस्ता झैझमेलाहरू स्वतः समाप्त भएर जानेछन्। तपाईँले गरेका निर्णयहरू सही साबित हुनेछन् यो मध्याह्न पछाडि। तसर्थ अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने छ भने मध्याह्नभन्दा पछाडिको समयमा पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। बुवा र गुरुवर्गको साथ र सहयोगमा कामहरू अगाडि बढाउँदा अझ लाभ मिल्नेछ। अझ धार्मिक बनिदिनु भयो भने अत्यन्तै राम्रो रहनेछ। आज शैक्षिक तथा धार्मिक यात्राहरू हुन सक्दछन्। त्यस्ता शैक्षिक र धार्मिक कामहरूमा तपाईँले सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज शैक्षिक योजनाहरू बनाउँदाखेरिमा समय उत्तरार्ध पछिको समय पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ भने व्यापार व्यवसायमा संलग्न भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज दिनको प्रारम्भमा केही झमेलाहरू आउन सक्दछन्। गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले कर्मथलोमा जे कामहरू गर्नुहुन्छ ती कामको पाइलै पछि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तसर्थ आफ्ना कामहरूलाई चाहिँ अत्यन्तै संयमित भएर अगाडि बढाउनुहोला। कर्मचारी वर्गका लागि पनि तपाईँका अफिसियल कामहरूमा अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने, निर्णय गर्दै हुनुहुन्छ अफिसियल निर्णयहरू भने मध्याह्न पछाडिको समय पारेर गर्दा तपाईँलाई भाग्यको साथ मिल्नेछ। तपाईँको ज्ञानको सिपको तपाईँले उच्च सदुपयोग गर्नुपर्नेछ। त्यसै गरी तपाईँ रोजगारीको खोजीमा रहनुभएको छ, तपाईँ अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने मध्याह्न पछाडिको समय पारेर जानुभयो अथवा तपाईँको पालो मध्याह्न पछाडिको समय आयो भने तपाईँलाई सफलता मिल्नेछ। मध्याह्न अगाडिको समयमा तपाईँलाई अलिकति परेशानीहरू भोग्नुपर्नेछ। तपाईँले सोचे अनुरूप सफलता प्राप्त नहुने हो कि भन्ने सम्भावना बढेको छ। सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको लागि पनि मध्याह्न पछाडिको समयमा गर्नुभयो भने तपाईँलाई लाभ मिल्नेछ, धन प्राप्त हुनेछ। अकस्मात रूपमा सेयर बजार अकस्मात रूपमा धन प्राप्ति गर्ने क्षेत्र भएकोले अकस्मात रूपमा धन प्राप्ति हुनेछ मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि सप्तम स्थानबाट सुरु भएर अष्टम स्थानमा गएर टुङ्गिँदैछ। अब सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तर यी सबै कामहरू तपाईँको मध्याह्नभन्दा अगाडिको समयमा मात्रै रहनेछ। श्रीमान श्रीमती बीचको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। एकअर्काको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी एकअर्काको आत्मीयताले पनि मनमा एकदमै उल्लास छाउनेछ। तपाईँसँग पुरानो मतभेदहरू थियो श्रीमान श्रीमती बीचको भने त्यस्ता मतभेदहरूलाई पनि आज सँगै बसेर समाधानको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन् मध्याह्न अगाडि। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिको समयमा अत्यन्तै राम्रो सफलता मिल्नेछ। मध्याह्न अगाडिका परीक्षाहरूमा तपाईँले सोचेभन्दा पनि राम्रो सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो रहनेछ। तपाईँको व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। इभन तपाईँका प्रतिस्पर्धीहरूले नै तपाईँलाई सहयोग गर्नेछन्। त्यसै गरी तपाईँले कुनै व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने तपाईँ आफूमाथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। यो तपाईँको लागि राम्रो समय रहनेछ। तथापि मध्याह्न पछाडिको समय भने तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरूमा गलत निर्णयहरू हुन सक्दछन्। आफूलाई आहत पर्ने गरी तपाईँले सम्झौताहरू गर्नुपर्ने बाध्य हुन सक्नुहुनेछ। प्रतिस्पर्धीहरूको तीव्र प्रतिस्पर्धाको तपाईँले सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरू, व्यापारिक लगानीहरू गलत साबित हुन सक्दछन्। दीर्घकालसम्म तपाईँलाई हानि नोक्सानी बेहोर्नुपर्ने अवस्थामा पनि तपाईँ पुग्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि मध्याह्नभन्दा अगाडि गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँले अफिसियल कामहरू, अफिसियल निर्णयहरू, अफिसियल जुन तपाईँका फाइलहरूमा हस्ताक्षर गर्नुपर्ने कामहरू छन्, तपाईँको कार्य सम्पादन मूल्याङ्कन अत्यन्तै राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईँका उच्च पदस्थ कर्मचारीले तपाईँलाई सही मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना, तपाईँलाई पदोन्नति प्राप्त हुने सम्भावना, विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त सरकारी संयन्त्रको लाभ प्राप्त गर्ने सम्भावना पनि बढेको छ। तर मध्याह्न पछाडिको समयमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट स्थानमा जाने हुनाले तपाईँले गरेका हरेक कामको तपाईँले अबजस प्राप्त गर्ने, तपाईँलाई मुद्दा मामला झैझमेलामा पार्न सक्ने, महत्त्वपूर्ण फाइलमा साइन गर्दै हुनुहुन्छ भने त त्यही कारणले तपाईँलाई पछिसम्म पनि त्यो मुद्दा मामला झैझमेलाको सामना गर्नुपर्ने हुन सक्दछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि गरिएका हरेक काममा तपाईँको क्षमताको, अनुभवको, ज्ञानको सही मूल्याङ्कन हुनेछ र तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। त्यसै गरी यो सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीको लागि पनि तपाईँले गर्ने हरेक निर्णयहरू यो मध्याह्न अगाडिको समयमा पारेर गर्नुभयो भने तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति हुने सम्भावना बढेको छ। तपाईँ कुम्भ राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह शनि ग्रह भएकोले शनि देवताको पूजा आराधना गरेर, महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
मीन राशि।
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि छैठौँ स्थान रोग ऋण शत्रु स्थानबाट प्रारम्भ भएर सप्तम स्थान श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई मिश्रित फल दिनेछ। दिनको पूर्व सन्ध्यामा पूर्वार्धमा चाहिँ तपाईँलाई अलिकति बाधा व्यवधान कठिनाइहरूको सामना गर्नुपर्ने, तपाईँलाई मनमा अस्थिरता हुने, चञ्चलता छाउने, तपाईँको गोपनीयता भङ्ग हुने, जसका कारणले तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई चोटपटक लाग्ने सम्भावना पनि बढेको छ। तपाईँलाई शत्रु पक्ष तपाईँभन्दा माथि हुन सक्दछन्, हाबी हुन सक्दछन्, जसका कारणले तपाईँले परेशानीहरू, दुःख कष्टहरू भोग्नुपर्ने हुन सक्दछ। तथापि तपाईँ ऋणको योजनामा हुनुहुन्छ भने तपाईँले ऋण प्राप्ति गर्ने सम्भावना छ।
पहिलेदेखि डुबेको धनहरू छ उठाउने प्रयास गर्नुभएको छ भने पनि त्यस्ता धनहरू उठ्न सक्दछन्। मावली पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ। तथापि तपाईँलाई मानसिक र शारीरिक परेशानीहरू पनि आइ नै रहनेछन् यो पूर्व सन्ध्यामा। अनि उत्तरार्धमा चाहिँ दिनको उत्तरार्धमा तपाईँको राशिदेखि सप्तम स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँले गरेका हरेक काममा तपाईँलाई भाग्यको साथ मिल्नेछ। तपाईँको ज्ञानको बौद्धिकताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँले बौद्धिकता प्रयोग गरेर गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न पछाडिको समयमा, मध्याह्न अगाडि त तपाईँलाई केही हानि हुन सक्दछ। शैक्षिक योजना बनाउँदा मध्याह्न पछाडि योजना बनाउनु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्नभन्दा पछाडिका परीक्षाहरू तपाईँको लागि अत्यन्तै राम्रा हुनेछन् भने मध्याह्न अगाडिका परीक्षाहरूमा तपाईँले सोचेको जस्तो सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि मध्याह्न अगाडि चाहिँ अलिकति कडा प्रतिस्पर्धा रहन सक्दछ। तपाईँले गर्ने व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। लगानीहरूले तपाईँलाई दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नुपर्ने अवस्थामा पुर्याउन सक्दछ। अलिकति अप्ठ्यारो परिस्थिति छ मध्याह्न अगाडि, तथापि मध्याह्न पछाडि गर्ने तपाईँका हरेक क्रियाकलापहरूमा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँको श्रीमान श्रीमतीको साथ र सहयोगमा गरेका कामहरूमा सफलता मिल्ने, तपाईँका व्यावसायिक लगानीहरूमा तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुने सम्भावना बढेको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडि गर्ने कामहरूमा तपाईँलाई याद गर्नुपर्नेछ। झमेलाहरू फस्न सक्नुहुनेछ। तपाईँले गर्ने हस्ताक्षरहरू जुन फाइलहरूमा हस्ताक्षर गर्नुहुन्छ त्यो मध्याह्न अगाडिको हो भने चाहिँ तपाईँलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेलामा पार्न सक्ने सम्भावना ल्याएको छ। त्यसैले मध्याह्न पछाडि नै गर्नुहोला जति पनि महत्त्वपूर्ण निर्णयहरू छन्। त्यसै गरी जागिरको खोजीमा रहनुभएका व्यक्तिको पनि यदि तपाईँको पालो इन्टरभ्यू दिने मध्याह्न अगाडि छ भने त तपाईँले सोचेको जस्तो नहोला। मध्याह्न पछाडि छ भने चाहिँ तपाईँले सोचे अनुरूपको लाभ प्राप्त गर्नुहुन्छ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि मध्याह्न पछाडि चाहिँ तपाईँले निर्णय गर्नुभयो खरिद बिक्रीको भने लाभ अवश्य पनि प्राप्त गर्नुहुनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ।